आदरणीय दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्छ एकजना युवा जो अन्य युवाहरू जस्तै हुनुहुन्छ। उहाँ पढ्नको लागि विदेश जाने तयारीमा हुनुहुन्छ। आज हामीले उनै युवासँग फ्लपटकमा कुराकानी गर्ने जमर्को गरेका छौँ। 12 क्लास पास गर्नुभयो नि त
पहिला सुरु तपाईँले एउटा कुरो भन्दै होइन, तपाईँले जे किसिमको इन्ट्रोडक्सन दिनुभयो नि, जस्तो एउटा युवा हुनुहुन्छ जो अरू युवा जस्तै हुनुहुन्छ, अन्त युवा युवा जस्तो नभएर को जस्तो हुन्छ त हौ? के खालको कुरा हो यो? एउटा युवा बुढो जस्तो हुनुहुन्छ, एउटा युवा बुढी जस्तो हुनुहुन्छ भनेको भए पो के फरक हुन्थ्यो त? युवा युवा जस्तो हुनुहुन्छ, घोडा घोडा जस्तै हुन्छ, गधा गधा जस्तो हुन्छ, बाघ बाघ जस्तो हुन्छ, लायन लायन जस्तो हुन्छ, साँप साँप जस्तो हुन्छ। अनि यसमा चाहिँ के खालको इन्ट्रोडक्सन हो यो? एउटा युवा जो अरू युवा जस्तै हुनुहुन्छ, पढ्नको लागि फेरि विदेश जाँदै हुनुहुन्छ त कहाँ पढ्नु हो आमा?
तपाईँले?
अनि के हो त फेरि 12 पास गर्नुभयो भने एकैचोटि के हो यो? के खालको हो यो? तपाईँले के खालको हो यो भन्नुहोस्। बिहान उठ्ने बित्तिकै ब्रेकफास्ट खानुभयो भन्ने हुन्छ नि होइन, देख्ने बित्तिकै कि डिनर खानुभयो भन्ने हुन्छ। यो welcome स्वागतम भन्ने केही छैन, स्वागत छ यो कार्यक्रममा भन्ने यस्तो त सुनेको थिएँ त मैले पहिला त होइन, कार्यक्रमहरूमा त यस्तो त हुन्छ त, तपाईँहरूलाई पनि थाहा होला त, मैले केही गलत बोलेँ भने मलाई भन्नु ल। तर एकैचोटि 12 पास भयो, के हो यो?
ओके,
के को हो के हो? स्वागत भन्नु पर्यो,
ल स्वागत छ तपाईँलाई कार्यक्रममा।
रिसार होइन है फेरि प्रोग्राममा पनि बोलाउने कि अनि स्वागत छ, यो के खालको हो तपाईँको?
स्वागत छ तपाईँलाई कार्यक्रममा।
अलि आर्टिफिसियल भयो फेरि, अलि मेरो कलेजको टिचर जस्तो हो तपाईँको, के हो यो?
स्वागत छ तपाईँलाई कार्यक्रममा।
क्लासमा आइज भनेको जस्तो भयो त यो त।
स्वागत छ तपाईँलाई कार्यक्रममा।
ल ठिक छ, यतिको त ठिक छ ल।
12 पास गर्नुभयो,
बल्ल बल्ल सक्यो, यति सोध्नु बोलाएको, 12 पास गर्नुभयो, सक्यो त अब भने त बल्ल बल्ल भनेर।
कुन डिभिजनमा पास गर्नुभयो?
ए अङ्कल रहेछ हौ यो मान्छे त, त्यात्तेरिका के खालको इन्टरभ्यूमा आएछ हौ, साथीहरूले चलेको हो भन्थ्यो त, यस्तो ऊ जस्तो रहेछ हौ मान्छे त, के खालको सोधेको, कुन डिभिजन रे? सर एउटा कुरा कि तपाईँलाई एउटा कुरो भनिदिउँ, तपाईँ पढेको हो कि नपढेको हो कि पुरानो पढेको हो कि के हो? आजकल त्यस्तो हुँदैन डिभिजन सिभिजन भन्ने, आउटडेटेड भएछ हौ अङ्कल तपाईँ त। होप्प परेर बसेर मात्रै हुन्छ, अपडेटेड हुनु पऱ्यो नि। कुन डिभिजन रे, यत्रो के हो कार्यक्रममा बोलाएर सोधेको कि 12 पास भयो भने म बल्ल बल्ल भनिरहेको छु, कुन डिभिजन रे? डिभिजन हुँदैन कि ग्रेड हुन्छ, ग्रेड,
कुन ग्रेड?
सिगरेट ए होइन, कस्तो निक्लेछ हौ मुखबाट एत्तेरी। अब ग्रेड भनेपछि के सोध्नु हो? ग्रेड हो नि त, ग्रेड भनेको त ग्रेड हो, पास हुने जति सब ग्रेड भएकोले ग्रेड भनिदिएको हो के।
ए भनेपछि ग्रेडमा पास।
ए ग्रेड चाहिँ होइन ल फेरि, ए यस्तो अनुहारले होइन, जो अघि मैले इन्ट्रोडक्सन पछिको तपाईँको फर्स्ट क्वेसनमै मैले भनिदिइसकेको छु, अनेस्ट भएर बल्ल बल्ल भनेको तपाईँले ए भने ए चाहिँ होइन है, ए चाहिँ होइन, बल्ल बल्ल ग्रेड।
तपाईँले नि 12 कक्षासम्म पढ्दाखेरि त ढलेको लोटा पनि उठाउनु भएको छैन।
होइन, लोटा पनि ढल्छ, ए म ढल्ने उठ्ने दौडिने कहाँ हुन्छ हौ त्यस्तो लोटा? आमा के खालको अङ्कल तपाईँ के भनेको? आमा लोटा ढल्ने उठ्ने, तपाईँले भन्लाई फेरि खेल्ने हो भने यस्तो पनि लोटा हुन्छ हौ।
मेरो क्वेसनलाई पुरा गर्न दिनु न।
अनि क्वेसनै मिलेन नि त तपाईँको।
होइन, तपाईँले मैले भन्न खोजेको
होइन, जस्तो कि बल गुड्ने हुन्छ यो सुनेको छु कि मैले, होइन? पाङ्रा गुड्ने सुनेको छु कि मैले, होइन? यस्तो त मैले हावा चल्ने देखेको छु कि, तर लोटा ढल्ने, अब उठ्ने, सुत्ने, खाने यस्तो त हुँदैन है अङ्कल, सरी ल। के हो लोटा ढल्ने रे? आमा मातेको छ कि लोटा, कति पेक खायो ढल्छ अरे पौला हुने हो यो। कसले पठायो मलाई यस्तो अन्तर्वार्तामा? एत्तेरिका पब्जी हानिन्थ्यो त्यो बेलासम्म त, अहिलेसम्म 7वटा मान्छे हानिसकेको हुन्थ्यो मलाई बाटो ल्याएर। अब भन्नु नि त, अब के हो लोटा ढल्यो अरे, ल ढल्यो लोटा, ल अब के उठाउनु त, के गर्नु त, गर्नु त?
तपाईँले अहिलेसम्म 12 क्लास पढ्दासम्म ढलेको लोटा पनि उठाउनु भएको छैन।
अन्त ढलेको लोटा त किन उठाउनु हो? ढल्छ भने उठ्छ होला नि त।
मेरो क्वेसन कम्प्लिट गरेर दिनु न।
अन्त फेरि दोहोऱ्याएर त्यही सोध्दै हुन्छ, फेरि लोटा ढलाइरहनु भएको छ त तपाईँ।
होइन, लोटा ढल्यो, ढलेको लोटा उठाउनु भएको छैन।
ढल्यो
तर तपाईँ भोलि
लोटा जब आफै ढल्दैन भनेपछि आफै कसरी उठ्छ त? जसले ढाल्यो त्यसले उठाउँछ।
तपाईँ मेरो कुरै तपाईँ सुन्न चाहनु हुँदैन, होइन?
कस्तो कुरो हो आमा, तपाईँ त कस्तो मान्छे हो नि जसले यो सोध्छ कि बागमती किन सफा छैन भने ए फोहोर गरेर हो।
होइन, म मेरो
होइन, मेरो कुरा सुन्नु न, फोहोर नगरेपछि सफा हुँदैन होइन? फोहोर नगरेपछि त सफा भइहाल्यो नि, कुरो बुझ्नु नि होइन? लोटा जसले ढल आफै त ढल्दैन नि, लोटा ए यस्तो बसेको बेला आमा लु आज म ढल्छु ल भने यस्तो त हुँदैन नि त। कसैले ढलायो लोटा, जसले ढलायो त्यसले उठाउँछ।
तपाईँ
मैले आजसम्म लोटा ढलाएको छैन, अनि किन उठाउनु? मैले जब के लोटा ढलाएकै छैन कसम भनेको, ल भगवान् कसम भनेको मैले आफै लोटा ढलाएको छैन, अनि मैले नढलाएको चाहिँ किन उठाउनु? किन?
पहिलो कुरा मेरो
यो पहिलो कुरो होइन है, तपाईँले मसँग 5वटा कुरो गरिसकेको छ, अहिले आएर फेरि पहिलो कुरो भन्ने ए त्यतिकै अब यो अङ्कल डेडली खत्तम रहेछ मान्छे, बेकारको हो, अहिलेसम्म पब्जी हान्नु पर्छ। यो पहिलो कुरो हो तपाईँको।
तपाईँले अहिलेसम्म ढलेको लोटा उठाउनु भएको छैन, भोलि गएर विदेश म क्वेसन कम्प्लिट गरिरहेको छु।
फेरि ढलेको होइन, मलाई त्यो क्वेसन ढलेकोबाट अर्को ल्याउनुहोस् त, त्यो ढल्न म मान्दैन। मैले ढलाएको छैन, मैले यत्रो खाना उठाउनु कसको बाउ के खाइदिएको छ?
ल ठिक छ, ठिक छ। नेपालमा जसरी अहिलेसम्म बसेर तपाईँले खानुभयो, विदेश गएपछि त्यति
खानुभयो के त, बसेर त खान्छ नि, के उठी उठी खानु यसरी? के खालको बसेर खानु उठेर खानु?
बाउआमाको कमाइमा अहिलेसम्म तपाईँले खानुभयो, भोलि विदेश गएपछि सजिलो छैन नि भन्दैछु म।
एउटा कुरो सोच्नु नि त, मलाई पनि थाहा छ त्यहाँ सजिलो छैन भनेर नयाँ कुरो गर्नुहोस् न त, हामीलाई थाहा छैन? केटाहरूले आमामा सुनाउँछ त घन्टा हानेको कुरा, घन्टा हानेको कुरा सुन्दा सुन्दा त आएको तिनीहरूको घन्टा घन्टा सुन्दाखेरि त आमा मेरो यो दिमागको टन टन हुन्छ। कस्तो कुरो गर्यो, सबलाई थाहा छ त विदेशमा गाह्रो छ भनेर। अङ्कल ए के कुरो गरेको तपाईँलाई थाहा छैन विदेशमा कम गाह्रो छ? तपाईँ जस्तो हो यहाँ बात मारेर पैसा कमाउने, त्यहाँ त कहाँ हान्नुपर्छ। मेरो एउटा साथी पछि त डिजे भयो नि त,
DJ means
DJ means भनेको अब त्यो डिस्क जक्की भन्छ न, डिजे। पहिला त यहाँ भाँडा भिजे रहेछ कि, त्यो गर्दा गर्दा त्यो केटा त झुकु चुकु चुक झुकु चुकु चुक गरेर डिजे भइदिएर हो। पहिला सुरु सबै डिजे हुनुभन्दा अगाडि त भाँडा भिजे हो,
तपाईँलाई भिजा,
भाँडा भिजे हो, भिजा होइन।
म नेक्स्ट क्वेसनमा छु।
ओके,
तपाईँलाई भिजा लाग्यो भने नि,
कस्तो भिजा लाग्यो भने अच्ची नै जस्तो अहिले भिजा लाग्यो भने के हो, डाँडो लाग्छ के हो मेरो भिजा लाग्यो भने? लाग्यो भने
मैले अघिदेखि तपाईँलाई क्वेसन गर्दा मेरो क्वेसनै कम्प्लिट हुन दिनुभएको छैन।
तपाईँ बिचमा कमा चाहिँ किन हाल्ने हो? सिधै फर्र हाल्नु न, बिचमा फुल स्टप फुल स्टप किन दिइरहनु त, फर्र भन्नु न।
तपाईँलाई भिजा लाग्यो भने कति दिनको भिजा लागोस् भन्ने चाहनुहुन्छ?
एक दिन भए पुग्यो हो मलाई, आमामा किन धेरै दिन चाहियो मलाई? एक दिन त्यहाँ पाइला टोक्यो कि गायब, कसलाई फर्केर आउँछ? कति दिनको भिजा चाहियो त मलाई? त्यहाँ ट्याक्क इमिग्रेसन क्रस गरौँ, आमामा रातो चस्माले नि खोज्नु सक्दैन मलाई, मिस्टर इन्डिया जस्तो गायब भइदिनु भने त के, एक दिन भए पनि हुन्छ। प्रे गरिरहेको छु म, गड वान डे
भनेपछि भोलि पढेर पैसा कमाएर नेपालै फर्किने होला नि त।
इ फर्किन्छ। किन फर्किनु? किन उसको देशमा जानु छ, उसको देशमा काम गर्नु छ, त्यसमा कमाउँछ, अनि कमाएर चाहिँ यहाँ आउनु, त्यही पनि चाहेर पनि सकिँदैन कि अङ्कल। सुन्नुहोस् न हो, हाम्रो केटाहरूले भन्छ कि होइन, आएको कमिजदेखि लिएर बसेको सोफासम्म होइन, फ्रिजदेखि लिएर आमामा चेयरसम्म होइन, सबै किस्तामा आउँछ। सब केटाहरूलाई पुरा किस्ता तिर्दा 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 त आमामा होइन, गाडी र सोफाको फ्रिजको किस्ता तिर्दै 20 वर्ष लाग्दो रहेछ। त्यसपछि घर थमाइदियो भने त 30 वर्ष, अनि कहिले कहाँ आउनु, कहिलेको? अहिले मैले तपाईँलाई भनिदिएँ कि मध्यरातमा इन्टरभ्यू भइरहेको छ नि त, अहिले एउटा नोटिस निकाल्नुहोस् कि होइन, एक घन्टामा जो टुँडिखेल पुग्छ, काठमाडौँको टुँडिखेल पुग्छ, त्यसलाई फ्री भिजा अमेरिकाको मात्रै भनिदियोस् होइन। भगवान कसम खाएर भनेको होइन, पेट्रोलमा गाडी चढ्ने मान्छेहरूले पेट्रोल खाएरै दौडिन्छ। इलेक्ट्रिक गाडीमा आउने हो भने त आफै करेन्ट आएको हाने झिर्र हुँदै पुग्छ, एक घन्टामै पुग्छ। अहिले फुर्ती कुरो गरेको हुन्छ। यो देशमा किन बस्ने भनेर कम फ्रस्ट्रेटिङ छ। के कुरो गर्ने हो? यो देशमा बस्न मिल्ने भएको भए नि अङ्कल, यो जति पनि यो हाम्रो ठुलो ठुलो पोलिटिसियन्सहरू हुनुहुन्छ नि होइन, हजुर बुवा जिजु बुवाहरू टाइपको, जिजु मुवाहरू टाइपको जो होइबक्सिन्छ नि, उहाँहरूलाई सोधौँ न उहाँहरूको किड्सहरू कहाँ छ भनेर। सबको किड्सहरू उतै छ, उता किन नबसेको त? यहाँ देश बनाउनेको बच्चा यहाँ बसेको छैन, त्यसमै विश्वास छैन हौ, यो देशमा बसेर केही पनि हुँदैन भनेर किन बस्ने त? अनि लामै सास फेर्नुभयो त हौ आमा।
तपाईँहरू युवाहरूलाई नि फ्रिडम चाहिँ खोज्नुहुन्छ, तर अनुशासित चाहिँ हुनु पर्दैन।
या यस्तो सोध्नेहरूलाई त मैले होइन यस्तो दाहिनेले दन्काएर चाहिँ गाला साला दिउँ जस्तो लाग्छ है मलाई। कसो के को अनुशासन हो यो देशमा चाहिँ? को चाहिँ अनुशासित छ भन्नु त? बाटो काट्ने मान्छेदेखि लिएर गाडी चलाउने चालकदेखि लिएर देश चलाउने मान्छे को अनुशासन छ हौ? को चाहिँ अनुशासित छ? कर्मचारी अनुशासित छ? शिक्षक अनुशासित छ? डक्टर अनुशासित छ? छ होला, तर जति हुनुपर्ने त्यति छ छैन नि। इक्जाम्पल दिउँ ल अङ्कल प्लिज। ओके भन्नु,
ओके
रिसाएर नभन्नु।
ओके,
ओके। आफू चाहिँ घरमा बसेर पुरा टिकटक बनाइरहेको हुन्छ कि बाआमाहरू, अनि छोराछोरीले चाहिँ मोबाइल नचला भन्छ। कसरी हुन्छ? हामीलाई पहिला अनुशासित बनाउनुको लागि त सबैजना अनुशासित भएर देखाउनु परेन, हामी त्यसै अनुशासित हुन्छ नि। We know our responsibility. फेरि के तपाईँलाई एउटा कुरो भनिदिउँ, मैले अस्ति हेरेको कि होइन, यस्तो त्यो के हो, यो के पो हो चाहिँ पुरा पोलिटिकल्सहरू आएर आ जिन्दाबाद मुर्दाबाद दिइरहेको थियो कि होइन, त्यहाँ गएको त आमा म एउटा चाहिँ हाम्रो बडा भएको उमेरको मान्छेहरू होला, ए यस्तो दिइरहेको थियो, यो देशमा युवा बस्नुपर्छ, हामीले देश बनाउनुपर्छ, हामी यहाँ बस्नुपर्छ, तिमीहरू सबै यहीँ बस अरे। यत्रो के बस्छौ? अस्ट्रेलिया अमेरिका गयो भने 100 रुपियाँ काम गऱ्यो भने घन्टाको $20 पाउँछौ। तिमी $5 देऊ न घन्टाको यहाँ नेपालमा, भगवान्को कसम मै एयरपोर्टमा यस्तो छेकेर बस्छु, नजालौ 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 भनेर। दिने बेला चाहिँ 5 पैसा दिँदैन, गफ मात्रै दिएर को बस्छ होइन? हो किन हुनु त? तपाईँको छोरा कहाँ छ ल भन्नु त, तपाईँको छोरा कहाँ छ भन्नु न।
मेरो छोडिदिउँ त्यो कुरा,
कस्तो मेरो छोडिदिनु कुरा, तपाईँको भन्नु न, तपाईँको छोरा तपाईँसँग छ कहाँ छ भन्नु न।
होइन त्यो कुरा अहिले छोडिदिउँ कि
के अहिले कुरो छोडिदिनु भन्नु न, तपाईँको छोरा कहाँ छ?
मेरो पर्सनल कुरातिर तपाईँ लाग्नु न।
के का यत्रो पर्सनल कुरा भन्नु न, डेनमार्कमा छ भनेर थाहा छैन मलाई। तपाईँको छोरा मेरो फेसबुकमा साथी छ त, सँगै कुरा घन्टा हानेको कुरो त्यसैले सुनाउने हो मलाई। ए फेसबुक फ्रेन्ड हो मेरो, मैले आजै कल गरेर भनिदिइसकेँ तेरो बाबुसँग चाहिँ मेरो इन्टरभ्यू छ, त्यही भएर त अङ्कल दिइरहेको त नि। आमा मलाई थाहा छैन तपाईँले कति प्रेसर दिन्छ तपाईँको छोरालाई। आमा गएको 2 महिनामा पैसा पठा पैसा पठा पैसा पठा, कहाँ रुखमा फल्छ, रुखमा फल्छ कुरो गरेको गयो होइन, जानु भएको छैन। आमा बाउले यहीँ फोन गरेर ऋण लिएर पठाएको, यो गरेर पठाएको, तँलाई पठा तँलाई पठा तँलाई पैसा पठा, कसरी पठाउँछ पैसा? कुरो गरेको हेर्नुहोस् है अङ्कल, मलाई फेरि कुरो मलाई चाहिँ एकदम टेन्सन आउँछ। तपाईँले चाहिँ होइन आ गरेर बस्नु न, अहिले मलाई सबै कुरो थाहा छ। एउटा बा आमालाई चाहिँ 15 लाख रुपियाँ देऊ न एउटा कारोबार गर्छु भने चाहिँ दिँदैन, तर 30 लाख रुपियाँ देऊ न विदेश जान्छु भने सर्लक्क हाल्छ, अनि जाँदैन विदेश। कुरो गर्नु छ लु सके कुरो आज होइन, कडा हो कडा हो किन भन त साथीहरू, यङहरू सब छ क्या यहाँ। यो पनि क्यामेरा बोक्दा बोक्दै हिँडिदिन्छ अहिले कुनै दिन, हेर्नु न मलाई थाहा छ।
एकछिन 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 एकछिन।
सक्यो त अब।
सरकारले चाहिँ युवा मैत्री नीति ल्याएको छ नि, थाहा छ?
के
युवा मैत्री नीति, युवा मैत्री नीति।
के हो, यही नबुझेर त गएको हो त केटाहरूले। आमा के हो युवा के अरे मूत्र के अरे के अरे त्यस्तो भनेकै बुझ्दैन, के का नीति न सिधी। अब भनेको बुझ्ने भए पो बस्छ त, भन्दै अप्ठ्यारो कुरो बोल्छ। केटाहरू कुन युगमा पुगिसक्यो फेरि मैत्री, त्यही भएर हो केटाहरू भएको
दर्शकवृन्द, आजको कार्यक्रम यही सकिएको घोषणा गर्दछु।
सकिएको किन हो? केही कन्क्लुजन आयो? खालि गफ मात्रै दिने। यस्तो ताइन तुईको कार्यक्रमबाट बिदा ले भन्नु न हौ।
आजको कार्यक्रम यही घोषणा भएको।
एकछिन है अङ्कल, फेरि मैले भन्दैछु ल, फेरि यो कन्क्लुजनमा आएको छैन है हाम्रो कुरा, ताइन तुईको भन्नु त
दर्शकवृन्द, ताइन तुईको
कुराबाट।
होइन, कुरा नभई राम्रो कुरा भयो। आजलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
नमस्कार, गुड नाइट।